यहाँ खडा हुँदा मेरो मुटु काम्न थाल्यो। धेरै पछि मञ्चमा यहाँ खडा हुँदा मेरो मुटु काम्न थाल्यो। आज यहाँ यति धेरै प्रतिस्पर्धीहरू छन्, आज यहाँ यति धेरै प्रतिस्पर्धीहरू छन्, उहाँहरूको प्रतिभा कति बेला सुन्ने मेरो मन पोल्न थाल्यो। उहाँहरूको प्रतिभा कति बेला सुन्ने मेरो मन पोल्न थाल्यो। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस गरिमामय सभाको आदरणीय सभापतिज्यू, प्रमुख अतिथि, न्यायका निम्ति हातमा कलम र कापी लिएर बस्नुभएका निर्णायक मण्डल, अन्य गुरुबा गुरुआमाहरू, साथै मेरा प्रतियोगी र अप्रतियोगी मित्रहरूमा म पिक पोइन्ट पब्लिक स्कुलबाट कक्षा 8मा अध्ययनरत छात्रा समीक्षा श्रेष्ठको तर्फबाट हार्दिक अभिवादन। शैक्षिक रूपान्तरणको लागि विद्यालयहरूको सङ्गठन स्याटद्वारा आयोजित यस वाद विवाद प्रतियोगितामा सहभागी हुन पाउँदा म आफूले आफूलाई भाग्यमानी ठानिरहेकी छु। आज हुन गइरहेको यस वाद विवाद प्रतियोगिताको शीर्षक रहेको छ अनलाइन कक्षाभन्दा भौतिक कक्षा बेस। र म यस शीर्षकको पक्ष अर्थात् अनलाइन कक्षाभन्दा भौतिक कक्षा नै बेस भन्ने विषयमा आफ्नो तर्कहरू दिन गइरहेकी छु। सभापति महोदय, भौतिक शिक्षा। भौतिक शिक्षा भन्नाले त्यस्तो शिक्षालाई चिनिन्छ जहाँ शिक्षक र विद्यार्थी आमुन्ने सामुन्ने भएर ज्ञानगुणका कुराहरू आदान र प्रदान गर्ने गरिन्छ। भौतिक शिक्षामा विद्यार्थीहरू शिक्षकहरूको प्रत्यक्ष निगरानीमा हुन्छ, तर अनलाइन कक्षामा भने हामी विद्यार्थीहरू एक्लै एउटा कोठामा बस्नुपर्ने हुन्छ, जसले गर्दा हामीलाई अल्छी लाग्छ। र अनलाइन कक्षामा बस्दाखेरि हामी जस्ता विद्यार्थीहरूको मनमा के सोच उत्पन्न हुन्छ भने, अनलाइन कक्षा पनि के जोइन गर्नु, शिक्षकहरूलाई थाहा पनि हुँदैन, गृह कार्य नगरे पनि के काम उहाँहरूलाई थाहा पनि हुँदैन भन्ने सोचहरू हुन्छ भने भौतिक कक्षामा हामीले जहिले गृह कार्य गर्नुपर्छ, अनुशासनमा बस्नुपर्छ, विद्यालयको नीति नियमहरू पालना गर्नुपर्छ भन्ने सोचहरू हुन्छ। मेरो विपक्ष दलका मित्रहरूले भन्नुभयो कि भौतिक कक्षाभन्दा अनलाइन कक्षा नै बेस्ट हो। र म उहाँलाई यो प्रश्न गर्न चाहन्छु कि के हजुरले अनलाइन कक्षाबाट के कस्ता शिक्षाहरू प्राप्त गर्नुभयो? मलाई त लाग्छ हजुरलाई जन्म दिने आमाको अगाडि कुनै युवती आयो भने हजुरले यो बुढी आमाको हो, म त चिन्दिनँ भन्नुहुन्छ कि? मलाई त हजुरप्रति शङ्का लागेर आयो। मलाई हजुरको त्यो असान्दर्भिक र अकाल्पनिक कुरा सुनेर हजुरप्रति दया लागेर आयो कि खाना पकाउने आगोलाई घर चलाउनमा प्रयोग गरे कसको दोष, आगोको कि दुरुपयोग गर्ने व्यक्तिको? त्यसरी नै हजुरको भनाइलाई म एउटा कविताबाट प्रस्तुत गर्न जाँदैछु। भौतिक कक्षाको प्रयोगलाई सदुपयोग गर, भौतिक कक्षाको प्रयोगलाई सदुपयोग गर, दुरुपयोग गर्नेलाई त हामीले मात्र के स्वर्गको राजा इन्द्रै आए पनि के नै गर्छन् र, स्वर्गको राजा इन्द्रै आए पनि के नै गर्छन् र। भिडमा चढ्नेलाई राम राम भन्ने हो, भिडमा चढ्नेलाई राम राम भन्ने हो, काँधले थाप्न त को नै सक्छ र, काँधले थाप्न त को नै सक्छ र भने जस्तै प्रयोग गर्न जान्नेलाई विष पनि अमृत र प्रयोग गर्न नजान्नेलाई अमृत पनि विष भन्छ। सभापति महोदय, भौतिक शिक्षा जहाँ हामीले नबुझेका नजानेका कुराहरू साथीभाइहरूसँग छलफल गर्न सक्छौँ, त्यही अनलाइन कक्षामा भने एक्लै बसेर एउटा प्रश्नको हल निकाल्न पनि घन्टौँ समय लाग्छ। महोदय, अनलाइन कक्षामा हामीले कैयौँ बहाना बनाएर कक्षा कोठाबाटै हराइदिन्छौँ। जस्तै मेरो इन्टरनेट गयो, मेरो घरमा नेट छैन, मेरो मोबाइल छैन, मेरो मोबाइल भाइले लगिदियो भन्ने बहाना बनाउँदै हामी कक्षा कोठाबाटै हराइदिन्छौँ। के त्यस्तो कुरामा हाम्रो गुरुबा गुरुआमाहरू सहमत हुनुहुन्छ? अब उदाहरणको लागि हाम्रो निर्णायक मण्डल यहाँ उपस्थित सबैजनालाई हेरौँ। हामी सबैजना शैक्षिक रूपमा यहाँ उपस्थित भएर कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो पनि भौतिकै रूपमा हो। के हामीले अहिले अनलाइन कक्षाको जस्तै यो कार्यक्रम गरिरहेका छौँ त? के म अहिले मेरो घरमा छु त? हामी सबै एकै ठाउँमा उपस्थित भएर यस कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। अनलाइन कक्षा राम्रो भन्नु त सूर्यलाई हत्केलाले छेकेर संसार अँधेरो पार्छु भन्नु घमण्ड मात्र हो। महोदय, मरुभूमिको चम्केको माटोलाई राम्रो सुन भन्नु र अनलाइन कक्षा राम्रो भन्नुमा केही अन्तर नै रहँदैन। अनलाइन कक्षालाई भौतिक कक्षासँग तुलना गर्नु भनेको त लसुनलाई सुनसँग तुलना गर्नु जस्तो भयो, जसको केही अर्थ नै रहँदैन। महोदय, अन्त्यमा भौतिक कक्षाको महत्त्वलाई कहिले बिर्सने छैन, भौतिक कक्षाको महत्त्वलाई कहिले बिर्सने छैन। म त्यस्तो साहस भएकी नारी हुँ, हारेर जाने छैन। म त्यस्तो साहस भएकी नारी हुँ, हारेर जाने छैन भन्दै आफ्नो तर्कहरू यही अन्त्य गर्न चाहन्छु।